दुई तिहाई नजिकको शक्तिशाली सरकारले बिजनेस दिन नसक्दा संघीय संसदका दुवै सदन दुई साताका लागि स्थगन गरिएका छन्। बजेट सम्बन्धी छलफल सकिसक्दा पनि सरकारले नयाँ विधेयक अघि बढाउन नसक्दा संसद बिजनेस विहीन भएको हो। सरकारले यसै वर्ष 166 विधेयकहरू दर्ता गर्ने तयारी भइरहेको बताए पनि ती कहिले संसद पुग्छन् टुङ्गो नै छैन।
वैशाख 28 गतेदेखि सुरु भएको प्रतिनिधि सभाको दोस्रो अधिवेशन अन्त्यतिर आइपुग्दा सभा बिजनेसविहीन भएको छ। अहिले प्रतिनिधि सभामा अर्थ सम्बन्धी केही नेपाल कानुनलाई संशोधन गर्न बनेको विधेयक 2083 बाहेक कुनै विधेयक छैन। राष्ट्रिय सभातर्फ त झनै विधेयकको अवस्था शून्यमा रहेको छ। छलफलका लागि विधेयकहरू नहुँदा सांसदहरूलाई निर्वाचन क्षेत्र जान समय प्रदान गर्ने नाममा दुई साताका लागि सदन स्थगित गरिएको छ। तर संघीय संसद सचिवालय भने विधेयक नभएकै कारण संसद स्थगित गर्नुपर्ने अवस्था नरहेको बताउँछ।
सरकारी कार्यभारको रूपमा सरकार पक्षले अथवा सरकारका सम्बन्धित मन्त्रालयबाट जुन विधेयकहरू प्राप्त गर्नुपर्ने हो त्यो चाहिँ अहिले अलिकति कम छ। भनेको मतलब अहिले नयाँ विधेयकहरू दर्ता भएका छैनन्। अर्थ सम्बन्धी केही नेपाल कानुनहरूलाई संशोधन र खारेज गर्ने विधेयक आज प्रक्रियामा गएको छ, त्योभन्दा पछाडि नयाँ विधेयकहरू छैनन् भने राष्ट्रिय सभामा पनि नयाँ विधेयकहरू छैनन्।
2 महिना भन्दा बढी चलेको प्रतिनिधि सभा बैठक 38 पटक बसेको थियो भने राष्ट्रिय सभाको 33वटा बैठक बसिसकेको छ। संघीय संसदले यस अवधिमा 10वटा विधेयक पारित गरेको छ भने 7वटा दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइएका छन्।
हो, विधेयक कम छन् त्यो निश्चय नै हो, तर सभाको बैठकै बस्न नसक्ने अवस्था पनि होइन। त्यही विधेयकको नि विभिन्न प्रक्रियाहरू छन्। भोलि समितिले नै 7वटा विधेयकमध्ये छिटोभन्दा छिटो काम गरेर प्रतिवेदन दिएको अवस्थामा त 7वटा विधेयक त सभामा प्रस्तुत गर्नका लागि त आइ नै हाल्छन् नि।
अहिले विधेयक अभावका कारण दुई साताका लागि संसद स्थगन गरिए पनि 166 विधेयकहरू यसै वर्ष दर्ता गर्ने तयारी भइरहेको कानुन मन्त्री सोभिता गौतमले जानकारी दिनुभएको छ। एक वर्षमा पारित गर्ने लक्ष्यका साथ सरकार अघि बढेकाले संसदको रफ्तार अझै बढाउनु पर्ने उहाँको भनाइ छ।
अब चाहिँ बजेट अधिवेशन सकियो, अब सबै विधेयकहरूमा काम हुन्छ, अब चाहिँ ननस्टप त्यसमा काम गर्नुपर्छ है भन्ने लक्ष्य पनि छ हाम्रो। अनि 166 भनेको निकै महत्त्वाकांक्षी पनि हो, अब तर त्यो महत्त्वाकांक्षालाई हामीले पुरा गर्छौँ भन्ने उद्देश्य राखेर काम गर्नुपर्ने आजको स्थिति हो। अनि यदि त्यही सेड्युलमा हामी चल्ने हो भने संसद झन् धेरै बिजी हुन्छ। अहिलेको यो स्पिडले चाहिँ हाम्रो 166 टार्गेट मिट नहुन सक्छ।
केही विधेयक भने संसदीय समितिहरूमा छन्। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला र चलचित्र गरी 2वटा विधेयक रहेका छन् भने अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा अभौतिक सांस्कृतिक सम्पदा र पर्यटन विधेयक रहेका छन्। त्यसैगरी राज्य व्यवस्था तथा सुशासन समितिमा राष्ट्रिय सेवा दल र नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक रहेको छ भने अर्थ समितिमा नेपाल राष्ट्र ब्याङ्क विधेयक रहेको छ। संघीय संसदको दोस्रो अधिवेशनबाट 10वटा विधेयक पारित भई प्रमाणीकरण समेत भइसकेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाई र रूपक कोइरालाका साथ दशरथ राई, काठमाडौँ।